आज यो झरीमा पनि टियु मैदानको कामकाजका लागि चाहिँ केही कर्मचारीहरू खटिसक्नु भएको छ। बिहानदेखि नै निकै ठुलो पानी परेको थियो भने आज टियु मैदानको प्याराफिट लगायत अन्य कुनै ठाउँमा चाहिँ कर्मचारी छैनन् भने यसरी ड्रेनेज निकासको लागि चाहिँ कर्मचारीहरू खटिनु भएको छ। जुन पानीलाई चाहिँ निकास गर्नुपर्ने खालको यो ढल कुलो मर्मतका लागि चाहिँ यसरी कर्मचारीहरू खटिरहनु भएको देख्न सक्नुहुन्छ भने अरू कुनै ठाउँमा चाहिँ कोही पनि कामदार नरहेको तपाईँहरूमाझ मैले जानकारी प्रस्तुत गर्दैछु। देख्न सक्नुहुन्छ अहिले टियु मैदानको अवस्था के कस्तो छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई म पूर्ण जानकारी चाहिँ दिनेवाला छु। नमस्कार साथीहरू, आज 147औ दिनको यो भिडियोमा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। देख्न सक्नुहुन्छ आज निकै नै पानी परेको अवस्थामा कुनै पनि खालको कामहरू चाहिँ भइरहेको छैन भने टियु मैदानको बाहिरी भूभाग चाहिँ सम्पूर्ण पानी र हिलोले गर्दाखेरि चाहिँ एउटा छुट्टै खालको माहौल बनिसकेको छ। जुन हिजो तपाईँहरूले देख्नुभएको थियो, हिजो जुन ब्लक ए को बिम ढलान भएको थियो त्यो कार्य चाहिँ सम्पूर्ण सम्पन्न भइसकेको छ र यो सम्पन्न भए पश्चात यसरी यसमा चाहिँ त्रिपालले छोपेर राखिएको छ कुनै भाग भने अरू भागलाई चाहिँ त्यत्तिकै छोडेको अवस्थामा छ भने आज चाहिँ बिहानदेखि नै एउटा जुन पानी परेको माहौल छ त्यो माहौलले गर्दाखेरि चाहिँ कामहरू चाहिँ केही अवरुद्ध भएको पनि देख्न सक्नुहुन्छ भने कोही पनि कामदारहरू चाहिँ आज बाहिर निस्किसकेको छैनन् भने तपाईँहरूलाई मैले ग्राउन्डको अवस्था यसरी ग्राउन्डको एक भागमा पूर्ण पानी जमेर बसेको अवस्था छ। यो पानी तपाईँको प्रपर निकास नभएको, ड्रेनेज सिस्टम प्रपर नभएको हुनाले यसरी जमेर बसेको अवस्था छ भने अहिले बाहिरी भूभागमा पनि निकै नै पानी चाहिँ जमिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ जुन प्याराफिट बाहिरको यो खाल्डोमा चाहिँ एउटा हिलाम्मे माहौल बनिसकेको छ। यहाँनिर आवत जावतको लागि, ढुवानीको लागि पनि बाटो चाहिँ निकै नै कठिन भएको पनि देख्न सक्नुहुन्छ भने अर्को कुरा आयो, आज अब काम हुन्छ कि हुँदैन भन्ने खालको कुरा छ। आज अब यो जुन स्थिति छ, यो सिचुएसन हेर्दाखेरि चाहिँ पानी रोकिने खालको अवस्था आएको छैन र यो पानी नरोकेसम्म चाहिँ कुनै पनि खालको गतिविधि र काम चाहिँ आज यो टियु मैदानमा हामीले अपेक्षा गर्न पाउने छैनौँ भने जुन हिजो फर्मा ठोक्ने कामहरू भएको थियो त्यो फर्मा ठोक्ने काम चाहिँ अपुरै छ। तपाईँहरूलाई देखाउन चाहे अहिले टियु मैदानको ताजा अपडेट, अहिले 10:30 बजेको अपडेट लिएर तपाईँहरूमाझ प्रस्तुत भएको छु। बिहान निकै पानी परेको हुनाले बिहानको अपडेट तपाईँहरूमाझ ल्याउन सकिनँ, किनभने अहिले हिलोले गर्दाखेरि हिँड्नको लागि पनि निकै कठिन र शास्ति चाहिँ भोग्नु परिरहेको छ कामदारले भने आज यो पानीले गर्दाखेरि सम्पूर्ण कामदार चाहिँ आफ्नो कटेजमा अहिले विश्रामको अवस्थामा बसिरहनु। निकै दिनपछि यस्तो खालको माहौल चाहिँ सृजना भएको छ भने अब अहिले मौसम जुन क्लाइमेट फोरकास्टले चाहिँ अझ पनि केही दिन चाहिँ पानी पर्ने खालको वातावरण बनिसकेको छ भन्ने खालको एउटा फोरकास्ट गर्नुभएको छ। अहिले माहौल हेर्दा पनि 2-3 दिन चाहिँ पानी पर्ने अवस्था देखिसकेको छ भने यो 2-3 दिन पनि पानी परिरह्यो भने चाहिँ कुनै पनि गतिविधि, कुनै पनि काम चाहिँ टियु मैदानमा हामीले अपेक्षा गर्न पाउने छैनौँ। तसर्थ काम चाहिँ अब केही ढिला सुस्ती चाहिँ हुनेवाला छ। यो पानीले गर्दाखेरि, जलवायु परिवर्तनले गर्दाखेरि जुन बर्खा र मनसुनको सिजन चाहिँ आजबाट चले जस्तो खालको अनुभूति भइरहेको छ। किन भन्दाखेरि अहिले जुन कालै भएर आएको यो पानीले गर्दाखेरि चाहिँ टियुको माहौल चाहिँ निकै बिगारेको छ। काममा चाहिँ निकै अवरोध, निकै खालको एउटा कठिनाई पनि देख्न सकिन्छ भने यो पानीमा पनि निकै नै झिलमिल अवस्थामा रहेको कुर्सीको दृश्य तपाईँहरूलाई देखाउन चाहे। यो जुन कुर्सी छ यसरी पहेँलो माथि राखेको रातो कुर्सीहरू चाहिँ फिटिङ गर्न बाँकी छ भने अरू कुर्सीहरू चाहिँ फिटिङ भएको अवस्थामा छ। ब्लक तपाईँको यो सीसम्म चाहिँ डीसम्म ब्लकमा चाहिँ यसरी रेलिङको काम भएको छ भने अरू ठाउँमा चाहिँ कामहरू भएको छैन भने फर्मा झिक्नको लागि पनि यो ब्लक सीमा चाहिँ फर्मा झिक्ने काम अझ पनि अपुरै रहेको देखिन्छ। आधी भागमा चाहिँ फर्माहरू सम्पूर्ण झिकिसकेको छ भने आधी भागमा चाहिँ अझ पनि फर्मा झिक्ने कामहरू बाँकी नै छ। तपाईँको यो ब्लक बीमा चाहिँ हिजो बेलुका साँझदेखि फर्मा बान्ने काम भएको थियो भने फर्माको काम चाहिँ सकिएको छैन। अनि हिजो सकिएको बिम ढलानको कार्य तपाईँहरूलाई ब्लक एबाट मैले देखाउन चाहेँ। यसरी धेरै दिनपछि, धेरै महिनौपछि नै भन्दाखेरि पनि केही फरक परेन। आज एउटा सुनसानको अवस्थामा चाहिँ टियु मैदान छ। एकजना पनि कर्मचारी र कामदारहरू चाहिँ अहिले हामीले यहाँ देख्न सकेको छैनौँ भने तपाईँहरूलाई म अहिले एकैछिनमा ग्राउन्डको अवस्था पनि देखाउने छु। ग्राउन्डको अवस्था के कस्तो छ त्यो पनि देखाउने छु। देख्न सक्नुहुन्छ अहिले यो ग्राउन्डको अवस्था पनि एकदम नै नाजुक अवस्थामा छ। सम्पूर्ण ठाउँमा चाहिँ यसरी कुनाहरूमा पानी जमेर बसेको अवस्था छ भने जुन हिजो सरसफाइ गरेको, जुन ग्रास कटिङ गरेको भागमा चाहिँ केही काम यसरी दुबो टिप्ने काम चाहिँ भएको जस्तो खालको दृश्य देखिरहेको छ भने यतापट्टि चाहिँ पानीलाई निकास गर्नलाई यसरी खाल्टो खन्ने काम पनि भएको तपाईँहरूमा देख्न सक्नुहुन्छ भने अब यसरी दुई चारजना कर्मचारीको उपस्थितिमा चाहिँ केही काम हुनेवाला छ ग्राउन्डमा भने ग्राउन्डलाई चाहिँ निकै एउटा सफा र पानी रहित खालको ग्राउन्ड बनाउनु पर्ने छ। यहाँनिर ठाउँ ठाउँमा यसरी पानी जमेको अवस्था छ भने अहिले तपाईँहरूलाई मैले भिआइपी जोनतिर लगेँ। भिआइपी जोनमा पनि केही खालको कामहरू भएको छैन। आज तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो इस्ट ब्लक यानि भिआइपी जोन छ, यसमा पनि आज चाहिँ कोही पनि कामदार, कोही पनि कर्मचारीहरू उपस्थित भएको छैन। सम्भवतः यो बिरलै देखिने दृश्य हो। अहिले 147औं दिनसम्म आइपुग्दा पनि यस्तो खालको दृश्य चाहिँ हामीले देखेका थिएनौँ भने आज काम हुने खालको छाटकाट पनि छैन र पानी अहिलेसम्म आइपुग्दाखेरि केही निम्न त भएको छ, तर एकैछिनमा पानी फेरि पर्ने खालको वातावरण देखिएको छ। आज निकै नै कालो खालको दिन रहेको छ, झ्याम्म भएर बसिरहेको छ भने पानी कुनै बखत पनि पर्नेवाला छ। यो ए ब्लकदेखि सम्पूर्ण ब्लकहरू चाहिँ आज रित्तो अवस्थामा छ। कुनै पनि कामदारहरू, कुनै पनि कर्मचारीहरूले चाहिँ आज केही पनि काम गर्ने छैनन् भने हिजो रातिदेखि नै सिमसिम पानी परेको थियो र बिहान चाहिँ अलि निकै नै ठुलो पानी परेको अवस्थाले यसरी ती मैदान लगायतका सम्पूर्ण ब्लकहरू चाहिँ आज खाली अवस्थामा रहेको छ। भने आज दिनभरिमा पनि केही काम होला जस्तो खालको अवस्था चाहिँ छैन। यो सिचुएसनले डिमान्ड गरेको जुन मौसमले नै च्यालेन्ज गरिसकेपछि चाहिँ केही खालको काम चाहिँ हुनेवाला छैन। त्यो दृश्य पनि तपाईँहरूलाई मैले देखाउनेवाला छु। किन भन्दाखेरि निकै नै हिलो छ, हिलोमा एकदम गाडेर काम गर्नुपर्ने अवस्था आएकोले आज एक दिन चाहिँ काम रोकिनेवाला छ भने भोलि पानी नपरेको खण्डमा चाहिँ पूर्ण कामहरू हुनेवाला छ। तर हामीले होपफुल्ली भोलि चाहिँ पानी नपरोस्, काम चाहिँ एकदम राम्रो ढङ्गले जाओस् भन्ने आशा गरेको छौँ भने अब यो जुन मनसुन रेन छ यो कहिले रोकिन्छ चाहिँ थाहा छैन। पानी रोकेको खण्डमा चाहिँ निकै चाँडै चाहिँ काम हुनेवाला छ। किन भन्दाखेरि लगभग 95% कामहरू चाहिँ सकिसकेको अवस्थामा छ। यो हिजो बिम ढलानको कार्य पनि सकिएको छ भने अब पानी रोकेको खण्डमा चाहिँ यहाँनिर फर्माको काम चाहिँ हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ खासै हिलोले असर गर्दैन, पानीले असर गर्दैन भने पानी चाहिँ कुन बेला रोकिन्छ त्यो पनि तपाईँहरूलाई म अपडेट गराइरहनेवाला छु। यो पानी रोकेको खण्डमा बी ब्लकमा चाहिँ फर्माको काम आजै पनि हुनेवाला छ भने अन्य कुनै काम चाहिँ हुँदैन, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। काम सुरु भएको आज 147औं दिनसम्म आइपुग्दाखेरि पहिलोचोटि चाहिँ यसरी ट्युब मैदानमा कामहरू सम्पूर्ण ठप्प भएर सुनसान भएको अवस्थामा देखिन्छ। यो पानीले गर्दाखेरि यो माहौल सृजना भएको हो। यो बिरलै देखिने माहौल तपाईँहरूलाई पनि मैले यसरी देखाउन चाहेँ। यो बिरलै देखिने हतपत्त यस्तो खालको दृश्य चाहिँ हामीले पहिला देखेका थिएनौँ भने यसरी ठाउँ ठाउँमा चाहिँ पानी जमेर बसेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो पानी जमेको ठाउँमा निकास गर्नलाई चाहिँ कर्मचारीहरू आइसक्नु भएको छ भने आज ब्लक र प्याराफिटको कुनै पनि काम चाहिँ भइरहेको छैन। अहिले 10:30 बजिसकेको छ भने अब पानी रोकिएको खण्डमा केही काम होला कि भन्ने आश छ। अब त्यो चाहिँ तपाईँहरूलाई मैले पानी रोकियो भने दिउँसोको भिडियोमा देखाउने छु। यदि पानी नरोकिएको खण्डमा चाहिँ तपाईँहरू माझ यसरी नै खाली स्टेडियमको खाली यो प्याराफिटको चाहिँ दृश्य लिएर आउने नै छु।
साथीहरू, यति भन्दै आज यो भिडियो तपाईँहरू माझबाट, यो भिडियोबाट म तपाईँहरू सामुबाट बिदा माग्न जाँदैछु। पूर्ण अर्को भिडियो म दिउँसो लिएर आउनेछु। त्यसमा के कस्तो काम भयो या हुनेवाला छ त्यो सम्पूर्ण जानकारी ल्याउनेछु भने पानी रोकिएको खण्डमा चाहिँ यहाँ काम हुनेवाला छ। यदि पानी नरोकियो भने चाहिँ यस्तै खालको दृश्य चाहिँ तपाईँहरूलाई मैले देखाउनेवाला छु। हस्, यति भन्दै आजको भिडियो यहीँ बन्द गर्छु। धन्यवाद।